अनि क्यामराम्यान विवश हामी यहाँ होमदेन हर्मिटेजमा आएका छौँ दर्शकवृन्द। अनि तपाईँलाई थाहा छ यहाँ Edith Wilkins Street Children Trust यहाँ छन्। यहाँ थुप्रै थुप्रो असहाय नानीहरू छन् अनि यी नानीहरूको देखभालको निमित्त, यहाँहरूको उज्जवल भविष्य निर्माणको निमित्त यहाँ होमका सबै सदस्यहरू लागि परेका छन्। अनि तपाईँलाई बताउन चाहन्छु, Edith Wilkins Street Children Home 2006मा स्थापना भए पश्चात यहाँका डिरेक्टर महोदया आदरणीय अनुजा घलेको अगुवाईमा यो ट्रस्ट यसरी नै अघि बढिरहेको छ। अनि एउटा खुसीको कुरो के छ भनेदेखिलाई विगत वर्ष 2018 सालमा यहाँहरूले CCI child care institute को अति नै राम्रो इन्स्टिट्युट एन्टायर वेस्ट बेङ्गालमा यहाँले अवार्ड पाउनुभयो। एन्टायर वेस्ट बेङ्गालमा चाइल्ड केयर इन्स्टिट्युट अति नै राम्रोसँगले चलिरहेको इडिथ विल्किन्स स्ट्रिट चिल्ड्रेन ट्रस्टको झोलीमा यो खिताब गएको थियो। अनि यसको निमित्त म आदरणीय डिरेक्टर महोदय अनुजा घले अनि उहाँका सहयोगीहरूलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। यहाँहरूले जुन प्रकारले CCI को अवार्ड पाउनुभयो विगत वर्ष 2018मा। अनि तपाईँहरूलाई विविध भएको कुरो यसरी 14 नोभेम्बरदेखि लिएर आगामी 20 नोभेम्बरसम्म यसरी सप्ताहव्यापी यो बाल दिवसको कार्यक्रमहरू विभिन्न ठाउँहरूमा चलिरहेको छ। अनि यसरी चाइल्ड प्रोटेक्सन केयर युनिट जो DM अफिसमा छन् अनि उनीहरूको अगुवाईमा अनि उहाँहरूको सक्रियतामा पनि सप्ताहव्यापी कार्यक्रम चलिरहेको छ दर्शकवृन्द। अनि तपाईँहरूलाई थाहा भएको कुरो 14 नोभेम्बर बाल दिवस मात्र नभएर 14 नोभेम्बर भारतवर्षका स्वाधीन भारतका प्रथम प्रधानमन्त्री जसको जन्म 14 नोभेम्बर 1889 सालमा भएको थियो अलाहाबादमा, पण्डित जवाहरलाल नेहरू। अनि उहाँको आज 130औँ जन्म जयन्ती पनि पालन भइरहेको छ। अनि उहाँको जन्म जयन्तीलाई बाल दिवसको रूपमा पनि हामीले यसरी विभिन्न कार्यक्रमहरू मनाइरहेका छौँ। अनि आज हामी इडिथ विल्किन्स स्ट्रिट चिल्ड्रेन ट्रस्टको निमन्त्रणामा अनि यहाँका निर्देशिका महोदया अनुजा घलेको निमन्त्रणामा हामी यहाँ आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, यहाँहरूले यो सप्ताहव्यापी बाल महोत्सवलाई, बाल दिवसलाई उहाँहरूले पनि मनाइरहनु भएको छ। अनि आज यो जुन कार्यक्रम यहाँ हामीले देखिरहेका छौँ यसको विशेष जानकारी तपाईँहरूलाई दिइरहेका छौँ।
हाम्रो इडिथ विल्किन्स ट्रस्टले चाहिँ हिजोदेखि नै सेलिब्रेट गरेको यो चाइल्ड राइट विक। अन्त यसमा चाहिँ हामीहरू चाहिँ प्रत्येक वर्ष नै 14 तारिक नोभेम्बर चिल्ड्रेन्स डेदेखिको 20 तारिक नोभेम्बरसम्म हामी चाइल्ड राइट विक सेलिब्रेट गर्ने गर्छौँ। त्यसले गर्दाखेरि आज चाहिँ सेकेन्ड डेमा चाहिँ नानीहरूले यो मर्निङमा चाहिँ सिट एन्ड ड्र कम्पिटिसनमा पार्टिसिपेट गरिरहेको छ।
अरू के के कार्यक्रमहरू छ तपाईँहरूको?
अरू चाहिँ जस्तै हामीले चाहिँ पुरा एक हप्ताको एउटा प्लान बनाएको हुन्छौँ नानीहरूको चाइल्ड राइट विकमा चिल्ड्रेन्स डेदेखिको। त्यसमा चाहिँ हिजो चाहिँ जस्तै 14 तारिक चाहिँ हामीले DM office दार्जिलिङसँग चाहिँ चौरस्तामा पार्टिसिपेट गऱ्यौँ। अन्त त्यहाँदेखि हिजो इभिनिङमा चाहिँ उनीहरूको जस्तै एउटा स्पेसल मेनु बनाएर हामीले सेलिब्रेट गऱ्यौँ नानीहरूसँग। आज मर्निङमा चाहिँ हाम्रो नानीहरूको सिट एन्ड ड्र छ। अन्त आफ्टरनुनमा चाहिँ उनीहरूको फेरि सिङ्गिङ र डान्सिङ हुन्छ विथ स्टाफ है। अन्तखेरि त्यसमा चाहिँ अब हामी स्टाफहरू पनि सबैले पार्टिसिपेट गरिदिन्छौँ। अन्तखेरि मर्निङको आजको यो सिट एन्ड ड्र कम्पिटिसनमा चाहिँ यिनीहरूको हामीले टपिक दिएको छौँ ह्याप्पिनेस, जसमा चाहिँ नानीहरू आफूलाई चाहिँ जे गर्दा खुसी लाग्छ है, ऊ जेसँग खुसी छ त्यसमा नै उसले एउटा के अरे उसको आर्टको थ्रु चाहिँ देखाउनु सकोस् है, र उसलाई के गर्दाखेरि मनपर्छ, के गर्दा खुसी लाग्छ त्यसकै विषयमा ह्याप्पिनेसको टपिकमाथि चाहिँ उनीहरूले अहिले मर्निङ चाहिँ हजुर सिट एन्ड ड्र गर्दैछ।
नानीहरू कति छ
आमा आजको दिनमा चाहिँ हाम्रो 76 छ हजुर, फेमे दुइटै गरेर हजुर, बोइज र गर्ल्स गरेर है।
अनि मेल फिमेल?
अन्तखेरि अब एभ्री विकै हामीले यो चाइल्ड राइट विक सेलिब्रेट गर्छौँ र लास्ट इयर चाहिँ हामीले पुरा वेस्ट बेङ्गलमा best child care home, child care institution, जसलाई चाहिँ हामी जुबिनाइल जस्टिस एक्टको आधारमा चाहिँ CCI भन्ने गर्छौँ है, चाइल्ड केयर इन्स्टिट्युसन। र लास्ट इयर चाहिँ हामीले वेस्ट बेङ्गलको बेस्ट NGO run CCI को अवार्ड पाएको थियौँ है। र यो इयर चाहिँ हाम्रो त्यो पनि हामीले सेलिब्रेट गर्दैछौँ एक वर्षको चाइल्ड केयर इन्स्टिट्युसन भन्छौँ है।
सिसिआई चाहिँ के मनाउनु यो चाहिँ 2018मा चाहिँ best CCI
त्यसमा चाहिँ 2018मा चाहिँ इन West Bengal हजुर best CCI NGO run CCI त्यो चाहिँ चाइल्ड Care इन्स्टिट्युसनको अवार्ड पनि पाएको थियौँ हामीले लास्ट इयर चाहिँ।
child care institute.
त्यसले यो इयर चाहिँ हामी फर्स्ट एनिभर्सरी पनि सेलिब्रेट गर्दैछौँ।
दिदी, अहिले यो टोटल हाम्रो दार्जिलिङमा कतिवटा छ अहिले चाइल्ड यो
चाइल्ड CCI जस्तै रेजिस्टर्ड चाहिँ हाम्रो NGO मात्रै छ, NGO run home मात्रै। त्यसले गर्दा चाहिँ पुरै डिस्ट्रिक्टको चाहिँ एउटै रेजिस्टर्ड NGO जो चाहिँ गभर्मेन्ट आइडेन्टिफाई छ त्यो चाहिँ हाम्रो यो गर्ल्स हाउस मात्रै छ हजुर, हजुर इडिथ विल्किन्स होम मात्रै।
यहाँ चाहिँ तपाईँको गर्ल्सहरू मात्रै छ।
गर्ल्स चाहिँ हाम्रो registered NGO government identified home हो र बोइज पनि छ हाम्रो है। त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ हाम्रो इडिथ विल्किन्स ट्रस्ट यो जुन चाहिँ होम छ त्यो मात्रै हजुर रेजिस्टर्ड NGO छ।
यो इडिथ विल्किन्स ट्रस्ट त तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो?
यो चाहिँ हामीले 2006देखि हाम्रो स्टार्ट भएको, रेजिस्टर चाहिँ हाम्रो 2006मा भएको र एन्ड अफ the 2003 चाहिँ हाम्रो यो ट्रस्ट चाहिँ स्टार्ट भएको थियो।
त 2006मा चाहिँ रेजिस्टर्ड भयो।
अनि फर्स्ट कति स्टुडेन्टदेखि सुरु गर्नुभयो तपाईँहरू?
फर्स्ट चाहिँ हामीले 8जना छोरी नानीहरूलाई लिएर सुरु गरेको थियौँ।
अलिकति टाढो टाढो टाढाका पनि नानीहरू छ नि त
हजुर, अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो चाहिँ जस्तै यसमा चाहिँ हाम्रो होममा चाहिँ कस्तो नानीहरू आउने गर्छ भन्दाखेरि जस्तै अब पहिला चाहिँ हामीले भन्ने गर्थ्यौँ है, यस्तो अब चिल्ड्रेन होमहरू भन्दाखेरि आमा बाउ नभएको अर्फन नानीहरू खालि सोच्ने गर्थ्यौँ है। तर अब अहिले चाहिँ यसको अब कन्सेप्ट धेरै नै चेन्ज भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ जस्तै हाम्रो टार्गेट ग्रुपमा चाहिँ हामी चाइल्ड लेबर, चाइल्ड ट्राफिकिङ है, अब यो के अरे डिसफङ्सनल फ्यामिलीको, ब्रोकन फ्यामिलीको नानीहरूसँग काम गर्ने गर्छौँ है। त्यसमा चाहिँ अब जति पनि नानीहरू एकदम अब अप्ठ्यारो परिस्थितिमा छ है, कुनै पनि कारणले गर्दा भने चाहिँ त्यो नानीहरू चाहिँ हाम्रो होममा आउने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ जस्तै अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै नानीहरू अब आमा बाउसँगै छ, फ्यामिलीसँगै छ है, स्कुल जाँदै गरेको अब एउटा फ्यामिलीकै नानीहरू छ भने पनि उनीहरूलाई नर्मल फ्यामिलीको नानी पनि कोही बेला भाग्यो, हरायो है कहीँ गएर भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब सिधै प्यारेन्ट्सलाई ह्यान्डओभर हुँदैन अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जस्तै अब उनीहरू केही कारणवश घरबाट निस्केर भाग्यो, कसैकोमा गयो इन्फर्म नगरिकन है, अब आमा बाउले मिसिङ कम्प्लेन फाइल गरिनु भएको छ भने चाहिँ त्यो नानीहरूलाई पनि उसको एउटा 164 स्टेटमेन्ट रेकर्ड नभइन्जेलसम्म चाहिँ हाम्रै होममा पठाउने गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै प्रकारको नानीहरू हामीसँग अहिले बस्नु आइपुग्छ। अन्त हामीले चाहिँ जति पनि नानीहरू हाम्रो होममा आउँछ उनीहरूलाई चाहिँ हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्ने गर्छौँ। त्यसमा चाहिँ एउटा चाहिँ हुन्छ लङ टर्म स्टेको नानीहरू, एउटा चाहिँ सर्ट टर्म स्टेको है। अन्त सर्ट टर्म स्टेमा चाहिँ त्यो नानीहरू पर्छ जो नानीहरू चाहिँ अब आफ्नो फ्यामिली छ, केही कारणवश एक दुई दिनको लागि कहीँ जान्छ, हराउँछ, या अहिले अब विभिन्न प्रकारको क्राइमहरू देख्छौँ हामीले, त्यो क्राइमहरूमा कुनै पनि नानीलाई त्यो के अरे क्राइमको भिक्टिम भयो नानी भने चाहिँ त्यो नानी चाहिँ हाम्रो होममा आउने गर्छ। र नानीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नानीहरूलाई हामी जहिले पनि दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ, एउटा चाहिँ भिक्टिम, एउटा चाहिँ अक्युज है। कुनै पनि केही उयस भयो भने, क्राइम भयो भने, र भिक्टिम नानीहरू चाहिँ जति पनि छ त्यो चाहिँ केयर एन्ड प्रोटेक्सनको अन्डरमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो होम चाहिँ children in need of care and protection है, त्यो चाहिँ उनीहरूको चाहिँ केयर र प्रोटेक्सनको अन्डरमा परेकोले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हाम्रो होममा आएर बस्ने गर्छ।
अनि टोटल स्टाफ कति छ तपाईँसँग?
हाम्रो टोटल स्टाफ 18।
18 छ।
हजुर।
अनि यहाँ अरू नानीहरूलाई चाहिँ के के फेसिलिटिजहरू
नानीहरूलाई चाहिँ हाम्रो फेसिलिटीमा जस्तै हाम्रो त्यही अहिले मैले जुन चाहिँ भने है तपाईँलाई सर्ट टर्म र लङ टर्ममा नानीहरू डिभाइड गर्छौँ। र सर्ट टर्म सर्ट स्टेको नानीहरू जति पनि आउने हुन्छ यहाँनिर, उहाँहरू चाहिँ जस्तै जति दिन हामीसँग बस्छ त्यति दिन मात्रै उनीहरूले त्यति दिनभित्रमा चाहिँ उनीहरूलाई जस्तै हामीले अब फुड र सेल्टर त प्रोभाइड गर्नै पर्यो है, त्यो छोडेर नानीलाई जस्तै अहिले जुन चाहिँ अब यहाँ हाम्रो भित्र अर्गनाइजेसनभित्र जुन चाहिँ एक्टिभिटिज हुन्छ है, त्यो एक्टिभिटिज जस्तै हाम्रो नन फर्मल क्लासेसहरू छ है, त्यो नन फर्मल क्लासेसमा नानी जोइन गर्नु सक्छ है। अर्को चाहिँ फर्स्टमा आउने बित्तिकै उसको एउटा मेडिकल चेकअपहरू हामी गरिदिन्छौँ है, थरो मेडिकल चेकअप हुन्छ। त्यो छोडेर अर्को नानीलाई जस्तै काउन्सिलिङ सपोर्ट एकदमै जरुरी छ। हाम्रोमा आएपछि हामी उसलाई उसको अब स्टेटस हेरेर कतिवटा जस्तो काउन्सिलिङ चाहिन्छ, कति दिन नानी हामीसँग बस्नेछ र कुन अवस्थामा नानी हाम्रोमा आएको छ, के कारणले आएको छ है, त्यो हेरेर चाहिँ हामी काउन्सिलिङ सपोर्ट पनि दिने व्यवस्था गर्छौँ है। अन्तखेरि त्यो सँगसँगै नानीलाई जस्तै अब अलिक दिन लामै हामीसँग बस्ने छ भने, स्कुल जाने छ भने स्कुलको व्यवस्था गर्नुपऱ्यो है। र एक दुई दिन नानी बस्ने छ, 2-3 महिना बस्ने छ भने हामी फेरि अब उसलाई स्कुल नजाने छ भने नन फर्मल क्लासेस यहीँ हाम्रोमा गर्छ। र अरू चाहिँ स्कुल जानु नसक्ने छ भने चाहिँ हामी भोकेसनल ट्रेनिङको पनि व्यवस्था गर्छौँ।
यहीँ गराउनु?
हजुर, त्यो भोकेसनल ट्रेनिङ सेन्टर चाहिँ हाम्रो बजारमा छ है। त्यसले गर्दाखेरि त्यो नानीहरू हाम्रोबाट मात्रै नगएर अब जस्तै कसैको घरमा काम गर्ने हेल्पर नानीहरू छ भने त्यो नानीहरूमा आएर त्यो प्रोग्राममा जोइन गर्नु सक्छ।
अनि यो तपाईँहरूको 20 तारिकसम्म चल्दैछ नि?
हजुर, 20 तारिकसम्म। तर हाम्रो चाहिँ हामीले चाहिँ कसरी मिलायौँ भन्दाखेरि चाहिँ जस्तै हाम्रो जति पनि लङ टर्म नानीहरू फर्मल स्कुल जान्छ है, त्यो नानीहरूको चाहिँ 19 तारिकदेखि एनुअल एक्जाम छ। त्यो सँगसँगै हाम्रो पनि यहाँनिर नेसनल चाइल्ड लेबर प्रोजेक्टको NCLP school चल्छ है, त्यसको पनि हाम्रो के अरे 20 तारिकदेखि एक्जाम भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ 17 तारिकसम्म 14, 15, 16 र 17 को चाहिँ प्रोग्राम मिलाएको छौँ है। र अब नानीहरूको होलिस्टिक डेभलपमेन्ट ओभरअल नानीलाई अब जस्तै पढ्नै पर्छ नानी, स्कुल जानै पर्छ भनेर मात्रै त पढ्नुमा मात्रै फोकस गरेर पनि भएन है। उसलाई पढ्नुको लागि उसको शरीर स्वस्थ हुनुपऱ्यो, मन स्वस्थ हुनुपऱ्यो है। त्यसले गर्दाखेरि चाहिँ नानीलाई अब त्यो सबै डेभलपमेन्टको लागि चाहिँ उसलाई के केमा चाहिँ हामीले अब हेल्प गर्नु सक्छौँ, इम्प्रुभ गराउन सक्छौँ, त्यो हेरेर चाहिँ हामीले त्यही अनुसारै हामीले प्रोग्राम राखेको छौँ। जस्तै हिजो चाइल्ड पार्टिसिपेसनको आधारमा हामीले उनीहरूलाई अब नानीलाई एउटा होमबाट बाहिरको इन्भाइरोमेन्टमा नानीलाई कसरी सोसियल मेन स्ट्रिमिङ गराउनु है, बाहिरको संसारसँग कसरी इन्भल्भ गराउनु, त्यो लिएर हामीले हिजो चौरस्तामा उनीहरूले डिएम अफिससँग मिलेर पार्टिसिपेट गर्यो है, अरू होमको नानीहरूसँग पार्टिसिपेट गर्यो। र आजको दिन चाहिँ अब हामीले उनीहरूको भित्रको अब उसको इच्छा के छ है, उसलाई अब के गर्नु मन लाग्छ, के का कुराले चाहिँ ऊ खुसी हुन्छ, त्यो हेरेर चाहिँ उसलाई चाहिँ हामीले अब आज यहाँ सिट एन्ड ड्र मर्निङमा गर्दैछौँ है। आफ्टरनुनमा चाहिँ अब नानीहरूलाई त्यही उनीहरूलाई अब जस्तो उनीहरूको चाहिँ बाल्य अवस्था चाहिँ अब है खेलकुद गर्ने है, नाचगान गर्ने, त्यो रमझमहरूमा रमाउने गर्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले आज आफ्टरनुनमा अब उनीहरूको त्यो सिङ्गिङ डान्सिङको प्रोग्राम राखेको छौँ हजुर। र भोलि चाहिँ अब नानीलाई अब त्यो सबै सँगसँगै नानी एउटा एकदम हेल्दी पनि हुनु पर्यो है, स्ट्रङ हुनु पर्यो, उसलाई उसको अब हेल्थ राम्रो हुनु पर्यो नानीलाई पढ्नुको लागि, अगाडि बढ्नुको लागि भनेर भोलि चाहिँ हामीले स्पोर्ट्समा पार्टिसिपेट गराउँदैछौँ र स्पोर्ट्स डे अब्जर्भ हुन्छ। र त्यो सँगसँगै उनीहरूको एकदम अब नानीहरूलाई जस्तै एउटा फेभरेट डिस उनीहरूलाई मनपर्नेमा चाहिँ उनीहरूले चाहिँ एकदम मोमो पार्टी गर्ने भन्ने भोलि चाहिँ है। त्यसमा चाहिँ हाम्रो भलन्टियर साथीभाइहरू छ है, उहाँहरूले चाहिँ भोलि उनीहरूले नै आफ्नै एउटा अब के अरे नानीहरूसँग पार्टिसिपेट गरेर उनीहरूकै तर्फबाट एकदम मोमो पार्टी नानीहरूलाई अर्गनाइज गरिदिनु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब सबै नानीहरूलाई लिएर स्पोर्ट्स डे भोलि अर्गनाइज गर्ने र पर्सिको दिनमा चाहिँ जस्तै नानीहरूलाई सबैभन्दा ठुलो अब उनीहरूले त्यो सबै कुरा गर्नुको लागि स्वास्थ्य नानीको एकदम ठिक हुनु पर्यो है। त्यसको लागि पर्सिको दिन चाहिँ हामीले हेल्थ एन्ड हाइजिनको प्रोग्राम राखेको छौँ है। त्यसमा चाहिँ अब उनीहरूलाई बेसिक कुराहरू सबै सिकाउने है, त्यो सँगसँगै अब नानीलाई चाहिँ त्यो बेसिक कुराको ज्ञान छ छैन र ज्ञान कसरी लिनुपर्ने, हाम्रो डेली रुटिनमा हेल्थ हाइजिनको किन इम्पोर्टेन्स छ है, त्यो कुराहरूलाई लिएर चाहिँ पर्सिको दिन चाहिँ हामीले त्यो प्रोग्राम राखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ मन्डेदेखि चाहिँ हाम्रो चाहिँ जस्तै उनीहरूलाई मेनु स्पेसल मेनुहरू मात्रै हुन्छ नानीहरूलाई चाइल्ड राइट विकको लागि र ट्युसडेदेखि उनीहरूको एनुअल एक्जाम भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ सन्डेसम्म चाहिँ यो प्रोग्राम गर्दैछौँ।
अनि तपाईँ एडिथ विल्किन्स स्ट्रिट चिल्ड्रेन ट्रस्टको तर्फबाट सम्पूर्ण नानीहरूलाई बाल दिवसको के म्यासेज दिन चाहनुहुन्छ?
हजुर, सम्पूर्ण नानीहरूलाई हामी बाल दिवसको चाहिँ मेसेज दिन चाहन्छौँ है। अहिलेको अब जुन चाहिँ परिवेश छ है, त्यो परिवेश हेर्दाखेरि र हाम्रोमा हामी आएको नानीहरू जति पनि जुन जुन परिस्थितिमा हाम्रोमा नानीहरू आइपुग्छ है, त्यो हेर्दाखेरि चाहिँ अब हामीलाई धेरै नै दुःख लाग्छ है। त्यसमा चाहिँ अब हामीलाई चाहिँ के महसुस हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ ट्रस्टले हाम्रो जस्तो प्रकारको नानीहरूसँग हामी काम गरिरहेको छौँ है, त्यसमा चाहिँ विशेष गरिकन हामीलाई चाहिँ भन्नु छ भन्दाखेरि चाहिँ जस्तै जुन नानीहरू यहाँ आउँछ त्यो नानीहरू अब आफ्नै कारणले त आएको हुँदैन है, त्यसमा चाहिँ कहीँ न कहीँ हामी अभिभावक चाहिँ त्यसको जिम्मेदार हुन्छौँ है। त्यसले गर्दाखेरि चाहिँ हामी प्रत्येक अब यो दार्जिलिङमै हामी काम गरेकोले गर्दाखेरि विशेष गरिकन हामी दार्जिलिङकै उयसमा के अरे नागरिकहरूलाई चाहिँ सन्देश दिन चाहन्छौँ कि है, नानी हामी प्रत्येक मानिसले नै आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पनि पुरा गरौँ है। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब धेरै नानीहरू हाम्रोमा आउँछ जसमा चाहिँ अब नानीहरू फ्यामिली चाहिँ ब्रोकन भएको है, अब आमा कता बिहा भएर गएको या बाउले अर्को आमा ल्याएर राखेको होइन, त्यस्तो प्रकारको नानीहरू जसको चाहिँ अब आर्थिक अवस्था ठिक छैन, आर्थिक परिवेश ठिक छैन उनीहरूको घरको है, नानीलाई बस्ने वातावरण छैन घरमा, त्यो कारणहरूले गर्दाखेरि पनि नानीहरू फ्रस्ट्रेटेड भएर पनि धेरैवटा नराम्रो बाटोहरूतिर लागिरहेको कारणले पनि हाम्रोमा आउँछ है। र अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब प्यारेन्ट्सहरूले नानीहरूको कुराहरू नबुझिदिएको, नसुनिदिएको है, त्यो कुराहरूमा पनि अब नानीहरू कोही बेला अब आफ्नो मनको कुराहरू बताउनु नसक्दा पनि घरबाट निस्केर कहीँतिर गएको है, त्यो परिस्थितिहरूले पनि आउँछ। र यसमा चाहिँ अब हामी प्रत्येक मानिसहरूले नै यो सोचौँ कि अब नानीहरू भोलिको भविष्य भनेर खालि भन्छौँ हामी, तर आजको वर्तमान पनि हो उनीहरू है। त्यसले गर्दा चाहिँ आजको वर्तमानै ठिक छैन भने भोलिको राम्रो भविष्यको त हामी किन कसरी कल्पना गर्नु है। त्यसले गर्दा चाहिँ म एडिथ विल्किन्स ट्रस्टको तर्फबाट चाहिँ प्रत्येक दार्जिलिङको नागरिकलाई चाहिँ यही भन्न चाहन्छु कि हामी जुन चाहिँ काम गरिरहेको छौँ है, त्यो काम चाहिँ हामी नानीहरूको लागि गरिरहेको छौँ, तर प्रत्येक हामी इन्डिभिजुअलले नै यो सोचौँ कि आजको वर्तमान नानीहरूको वर्तमान चाहिँ हामी राम्रो राखौँ है। त्यसले गर्दाखेरि भोलिको भविष्यको चिन्ता गर्नु नपरोस् हामीलाई है। र सबैजनाले आफ्नो रेस्पोन्सिबिलिटी बुझिदिनु भयो भने चाहिँ हाम्रो जस्तो होमको चाहिँ अब है भविष्यमा चाहिँ जरुरतै नपर्ने थियो है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यही सन्देश दिन चाहन्छौँ, नानीहरूको चाइल्ड राइटको हामी कदर गरौँ है। अब निडको उनीहरूलाई बेसिक निड दिने के अरे कुरामा चाहिँ हामीले उनीहरूको राइट चाहिँ नछिनौँ है। त्यसले गर्दाखेरि हामी जस्तै चाइल्ड लेबरहरूलाई लिएर काम गर्छौँ, हामीलाई दुःख लाग्छ धेरैवटा मसिनो नानीहरू अब त्यहाँनिर कसैको घरमा दोकानतिर काम गरिरहेको हुन्छ है, र उनले खानु बस्नु त पाइराखेको हुन्छ तर उसको राइट केही पनि हुँदैन। जस्तै अब अहिले हाम्रो नानीहरू कतिजना चाइल्ड लेबर नानीहरू मर्निङमा आएर पढ्ने गर्छ हामीसँग 3-4 घन्टा है, उनीहरूले हाम्रो प्रोग्राममा पार्टिसिपेट गरिरहेको हुन्छ, त्यो देख्दा खुसी लाग्छ हामीलाई। तर अब दुःखको कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले नानीको भावना बुझ्दैनौँ, अब हामीले नै हाम्रो नानीहरूको भोलिको भविष्य बिगारिरहेको हुन्छौँ है। त्यसले गर्दा चाहिँ सबैजनाले सोचिदियोस् नानीहरूको भविष्यको लागि है। हाम्रो तर्फबाट चाहिँ हामी यही निवेदन गर्छौँ।